जय मसीह सबैलाई। म दिपेन समर फेरि पनि तपाईँहरूको अगाडि परमेश्वरको वचनलाई लिएर आएको छु। अनि आजको विशेष वचनको शीर्षक छ अनुग्रहमा बलियो। प्रिय हो, म तपाईँहरूलाई आज भन्न चाहन्छु, तपाईँ र म चाहिँ अनुग्रहमा बलियो हुनु आवश्यकता छ। अनि परमेश्वरको वचनले पनि यही कुरा भन्छ। जब हामी हेर्छौँ भने दोस्रो तिमोथी 2:1 पदमा हामीले यो कुरालाई भेट्छौँ। पढिदिनुहोस् त तपाईँले।
यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा खुब बलियो हौ।
आमेन।
आमेन।
यहाँनिर पावलले तिमोथीलाई यो कुरा भनिराख्नु भएको छ, यसकारण मेरो बालक तिमी ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हौ। हालेलुया। प्रिय हो, आजको दिन म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर पावलले तिमोथीलाई यो कुरा भनिरहेको छ, तिमी चाहिँ अनुग्रहमा बलियो हुँदैछौ, तिमी चाहिँ अनुग्रहमा बलियो हौ।
हालेलुया,
भन्नुको अर्थ हामी बलियो हुने जग्गा चाहिँ केवल परमेश्वरको अनुग्रह हो। हालेलुया। हामी के द्वारा चाहिँ बलियो हुन सक्छौँ भन्दाखेरि चाहिँ येशूको अनुग्रहद्वारा हामी बलियो हुन सक्छौँ।
हालेलुया,
पावलले यहाँनिर तिमोथीलाई भनेन, तिम्रो आफ्नो ज्ञानमा तिमी बलियो हुँदै जाऊ, तिम्रो आफ्नो शरीरमा बलियो हुँदै जाऊ, तिम्रो आफ्नो क्षमतामा बलियो हुँदै जाऊ। पावलले यहाँनिर तिमोथीलाई भनेन, तर पावलले तिमोथीलाई भन्दछ, हे मेरो छोरा तिमोथी, तिमी ख्रीष्ट येशूको अनुग्रहमा बलियो हुँदै जाऊ। हालेलुया।
हालेलुया,
आज तपाईँ र म पनि हाम्रो जीवनमा धेरैचोटि हामीसँग विभिन्न परिस्थितिहरू आउँदछ, इभन धेरै परिस्थितिहरू आउँदछ जुन चाहिँ परिस्थितिले हाम्रो जीवनलाई क्विट गर्नु लाउँदछ। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, जब तपाईँ उहाँको अनुग्रहमा भर पर्नुहुँदछ, जब तपाईँ उहाँको अनुग्रहमा तपाईँ निर्भर पर्नुहुँदछ, तपाईँ भरोसा गर्नुहुँदछ, तपाईँ चाहिँ ख्रीष्ट येशूको अनुग्रहमा बलियो हुनुहुँदछ।
आमेन,
हेऱ्यौँ भने जब हामी नयाँ नियम हेऱ्यौँ भने मोर देन 150 टाइम, 155 पल्ट अनुग्रह भन्ने शब्दलाई लगाएको छ। 100 पल्ट अब जति नै 100 पल्ट जति नै पावलले ऊ पावलका पुष्ट पत्रहरूमा यहाँनिर अनुग्रह भन्ने शब्दलाई प्रयोग गरेको छ। जब हामी हेर्छौँ भने सुसमाचारमा यहाँनिर हामीले 5 पल्ट मात्र अनुग्रह शब्दलाई प्रयोग गरेको देख्छौँ, तर नयाँ नियमको पत्रहरूमा त्यहाँनिर धेरै अनुग्रह भन्ने शब्दहरू प्रयोग गरेको छ। भन्नुको अर्थ हामी अनुग्रहमा बलियो हुनु कति आवश्यकता छ। हालेलुया। प्रिय, म तपाईँ र म एउटा कुरा हामी यो कुरालाई जान्नु पर्दछ, तपाईँ र मैले यो कुरालाई बुझ्नु पर्दछ।
हालेलुया,
तपाईँ र म बलियो हुनको लागि भने चाहिँ परमेश्वरको अनुग्रहलाई खोज्न आवश्यकता छ। हामीले परमेश्वरको अनुग्रहलाई खोज्न आवश्यकता छ। हामीले परमेश्वरको अनुग्रहलाई हेर्न आवश्यकता छ। आफ्नो ल्यागतमा, मेरो कोसिसमा, मैले मेरो जीवनमा मेरो कोसिसद्वारा म बलियो हुन खोजेँ। मैले मेरो जीवनमा मैले धेरैवटा कुराबाट म बलियो हुन खोजेँ। मेरो आफ्नो ज्ञानद्वारा म बलियो हुन खोजेँ। मेरो आफ्नो स्ट्रेन्थद्वारा, मेरोमा भएको क्वालिफिकेसनद्वारा, मेरोमा भएको रुपियाँ पैसाद्वारा, मेरोमा भएको क्षमताद्वारा म बलियो हुन खोजेँ। तर एभ्री टाइम जब पनि म मेरो आफ्नो सेल्फ एफोर्टले बलियो हुन खोजेँ, म एभ्री टाइम म गिरेँ, म एभ्री टाइम म थाकेँ, म एभ्री टाइम म हरेस खाएँ, म हरेस भएँ जीवनबाट। तर जब मैले ख्रीष्टको अनुग्रहमा मैले आफैलाई सरेन्डर गरेँ, मैले भने, ओ Lord, I can not do by my own, म आफै त गर्न सक्दिनँ, I need your grace, मलाई तपाईँको अनुग्रहको खाँचो छ। जब मैले भन्न थालेँ अनि परमेश्वरको अनुग्रहले मेरो जीवनमा जब काम गर्न थाल्यो, मैले देखेँ कि मेरो जीवनमा म थुप्रोवटा कुराबाट म ओभरकम, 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 ओभरकम हुँदै गएँ। सो प्रिय, म आजको दिन म तपाईँलाई भन्न चाहन्छु, जसरी पावलले तिमोथीलाई भन्यो, हे मेरो पुत्र, हे मेरो छोरा तिमोथी, तिमी ख्रीष्टको अनुग्रहमा बलियो हौ। हालेलुया, हालेलुया, आमेन।
हालेलुया, आमेन,
तपाईँ चाहिँ आफ्नो बलमा, तपाईँ चाहिँ आफ्नो बुद्धिमा, तपाईँ चाहिँ आफ्नो क्षमतामा तपाईँ बलियो हुन सक्नुहुन्न। तर तपाईँ बलियो हुनुको लागि भने चाहिँ तपाईँलाई ख्रीष्टको अनुग्रहको खाँचो छ।
आमेन।
जब हामी परमेश्वरको वचनमा यूहन्नाको सुसमाचारमा हेर्छौँ भने यूहन्नाको सुसमाचार 1:17 भन्दछ। यूहन्नाको सुसमाचारमा पनि हामीले यही कुरा भन्छ, पढिदिनुहोस् त तपाईँले यहाँनिर यूहन्नाको सुसमाचार 1:17।
1:17, किनभने व्यवस्था मोशाबाट दियो, अनुग्रह र सत्यता यही येशू ख्रीष्टबाट आयो।
आमेन।
आमेन,
यहाँनिर यूहन्ना 1:17 भन्दछ, किनभने व्यवस्था चाहिँ मोशाद्वारा दियो, तर अनुग्रह अनि सत्यता ख्रीष्ट येशूद्वारा आयो।
भन्नुको मतलब येशूको मेन क्यारेक्टर, येशूको मेन क्यारेक्टर चाहिँ के थियो भन्दाखेरि येशूको मेन चरित्र चाहिँ अनुग्रह हो प्रिय। हालेलुया।
हालेलुया।
जहाँनिर पनि तपाईँले तपाईँको जीवनमा कमजोरीलाई भेट्नुहुँदछ, तपाईँले आफ्नो कमजोरीलाई जहाँ पनि भेट्नुहुन्छ। इभन पावलले यहाँनिर तिमोथीलाई बारम्बार इन्करेज गरिरहेको छ, बारम्बार इन्करेज गरिरहेको छ, बारम्बार, होइन? हामीले हेर्छौँ भने पहिलो तिमोथी 4:12 पनि हेर्छौँ, कसैले तिम्रो जवानीलाई तुच्छ नठानेको होस्। पावलले यहाँनिर तिमोथीलाई इन्करेज गरिरहेको छ, एभ्री टाइम इन्करेज गरिरहेको छ। यहाँनिर पनि जब हेर्दै गर्दाखेरि तिमोथी एउटा यङ पास्टर, जवान पास्टर थियो, होइन? तपाईँ र म चाहिँ हामी जवान व्यक्तिहरू छौँ, होइन? हामी जवान व्यक्तिहरू छौँ। इभन त हामी सायद हाम्रो एज माथि भएको होला, 40, 50, 60, 70 इयर्सको पनि होला तपाईँ जसले हेरिराख्नु भएको छ, जसले तपाईँहरूले जसले वचन सुनिराख्नु भएको छ, तपाईँहरूको उमेर ठुलो छ। तर म तपाईँलाई भन्न चाहन्छु, हाम्रो एजसँग कुनै पनि म्याटर गर्दैन, हाम्रो एजले केही पनि म्याटर गर्दैन। किनभने हामी त धेरैचोटि हाम्रो कमजोरीमा हामी लागिरहेको हुँदछौँ। हाम्रो कमजोरी हुन्छ, उमेर ठुलो भएको व्यक्तिको कमजोरी हुँदैन भनेको होइन, उमेर ठुलो भएको व्यक्तिको पनि कमजोरी हुन्छ। अनि उमेर ठुलो भएको व्यक्ति पनि धेरैवटा कमजोरीबाट भएर जाँदछ। तर पावलले यहाँनिर तिमोथीलाई भन्नुहुन्छ, my son, मेरो छोरा तिमोथी, ख्रिस्ट येशूमा भएको अनुग्रहमा तिमी चाहिँ बलियो हुँदै जाऊ। हालेलुया। ख्रिस्ट येशूको अनुग्रहमा तिमी बलवान हुँदै जाऊ।
हालेलुया।
अनि म तपाईँलाई आज यही कुरा भन्न चाहन्छु, तपाईँले तपाईँको जीवनमा यदि तपाईँले कमजोर अवस्थामा तपाईँले आफूलाई भेट्नुहुन्छ, तपाईँले आफैलाई दुर्बलतामा भेट्नुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु प्रिय, तपाईँले ख्रिस्टको अनुग्रहलाई हेर्नुहोस्, ख्रिस्टको अनुग्रहलाई पछ्याउनुहोस् अनि उहाँको अनुग्रहमा आफैलाई सरेन्डर गर्नुहोस्, तपाईँ त्यहाँनिर बलियो हुनुहुन्छ।
आमेन।
यहाँनिर तपाईँको आफ्नो ज्ञानद्वारा पनि तपाईँ बलियो हुन सक्नुहुन्न, तपाईँको आफ्नो एजुकेसनद्वारा, तपाईँको रुपियाँ पैसाद्वारा कुनै पनि कुराले तपाईँलाई बलवान बनाउँदैन, केवल बलियो बनाउँछ त ख्रिस्टको अनुग्रहले। हालेलुया।
हालेलुया। आमेन।
सायद पावलले यहाँनिर तिमोथीलाई भन्न सक्थ्यो, मैले दिएको शिक्षामा तिमी बलियो हौ भन्न सक्थ्यो। तिम्रो त्यो थियोलोजीमा, तिम्रो ज्ञानमा तिमी बलियो हौ भनेर भन्न सक्थ्यो। तर पावलले यहाँनिर तिमोथीलाई भनेन। तर पावलले तिमोथीलाई के भन्नुहुन्छ भन्दाखेरि ख्रिस्टको अनुग्रहमा तिमी बलियो हौ।
आमेन।
सो म तपाईँलाई भन्न चाहन्छु, के तपाईँ आज कमजोर अवस्थामा हुनुहुन्छ? के तपाईँ कुनै पनि कमजोरीलाई फेस गरिराख्नु भएको छ तपाईँको जीवनमा? तपाईँको जीवनमा के तपाईँ कमजोरीसँग, तपाईँको कमजोरीद्वारा तपाईँ लडिराख्नु भएको छ? तपाईँ तनावमा हुनुहुन्छ, तपाईँ डिप्रेसनमा हुनुहुन्छ, तपाईँ एन्जाइटीमा हुनुहुन्छ, तपाईँ रोगमा, बिमारमा तपाईँ ग्रस्त हुनुहुन्छ, तपाईँसँग समस्याले घेरेको छ, तपाईँसँग सल्युसन छैन भने म तपाईँलाई भन्न चाहन्छु, ख्रिस्टको अनुग्रहमा तपाईँ बलियो बन्न सक्नुहुन्छ।
आमेन।
तपाईँले ख्रिस्टको अनुग्रहलाई हेर्नुहोस्, तपाईँले ख्रिस्टको अनुग्रहलाई खोज्नुहोस्, तपाईँको जीवनमा तपाईँ बलियो हुनुहुन्छ। हालेलुया। सो म आजको दिन म तपाईँलाई यही कुराबाट आज म यही सन्देश तपाईँलाई दिन चाहन्छु चर्च, तपाईँलाई यही कुरा म बताउन चाहन्छु, be strong in his grace.
हालेलुया।
उहाँको अनुग्रहमा तपाईँ बलियो बन्नुहोस्। परमेश्वरले तपाईँहरू सबैलाई धेरै आशिष दिएको। आमेन।